छ। हजुरलाई यो पनि देखाउँदै अनि माथि लैजाउँ।
हामीले सुरु गरेको हेर्नुहोस्, अचम्म लाग्छ क्या।
यो हजुर हो क्या हो?
म अध्यक्ष हुने बेला यो संस्था
घरको देख्दा शोभा दिदीको फोटो लगायो, नाम शोभाकै छ कि फेरि।
उनीहरूले आज चाहिँ लिएर
पुलिसको हानेको के।
हो कि द्वन्द्वका बेला हाम्रा श्रीमानहरू अब तत्कालीन विद्रोही पक्षबाट कोही अब राज्य पक्षबाट मारिनु भएको, बेपत्ता पारिनु भएको होइन, त्यो परिवारहरूको त्यति बेलादेखि हामी काम गरेका थियौँ 59 सालदेखि।
हजुर।
त्यति बेलादेखिको यो फोटोहरू कलेक्सन हामीले कसरी कसरी काम गऱ्यौँ, त्यो द्वन्द्व भइरहँदा पनि, द्वन्द्वकै अवस्थामा, द्वन्द्व पश्चात पनि हामीले काम गऱ्यौँ। यो सेतो कपडा लगाएको त 2 वर्ष अगाडिको हामी तपाईँ मन्त्री हुँदा नै हामीले चाहिँ आन्दोलन गरेको यो बानेश्वरमा होइन, माइती घर
ए
हो, उहाँ पनि पुगेका थियौँ हामी।
मण्डलाको फोटो हो। उहाँ मन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ हामी त्यो कार्यक्रम सकाएर त्यहाँ गएको थियो। हाम्रो लामो इतिहास। आज चाहिँ यो पाँचौँ अधिवेशन हो, 11औँ साधारण सभा हो। त्यसैले यो अवसर पारेर हजुरलाई चाहिँ हाम्रा कथा, हाम्रा व्यथा, हाम्रा उपलब्धि होइन, यो सबै कुरा हजुरले हेर्दाखेरि अझै थप के गर्नुपर्ने रहेछ भन्ने पनि हो।
नहीं, ठीक है।
आज थुप्रै एकल महिलाहरू पनि आउनु भएको छ, उहाँहरूको सामाजिक रूपान्तरणको जरुरी छ, अहिले पनि आर्थिक सशक्तिकरणको जरुरी छ होइन। अब राजनीतिक कुरा त झन् अझ परको कुरा हो। हाम्रो मधेसी मुस्लिम समुदायभित्र पनि विधवा महिलाहरूको त अवस्था त त्यही हो नि। त्यस कारणले गर्दा पहाडी होस् या मधेसी होस् या मुस्लिम होस्, सबै खालका समुदायभित्रको एकल महिलाहरूलाई पनि हामी समेटेर काम गरिरहेका छौँ। उहाँहरूको आर्थिक उन्नतिको कुरा अहिले पनि जरुरी छ, कानुनी कुराको पनि जरुरी
यो सुरुदेखि नै आफ्नो गतिविधिहरू सबै राख्नुभएको छ।
सबै राखेको छ होइन।
वो डाल दिया, फेसबुक पर तो डाले रहा है,
हामीले के के गर्यौँ, कहाँ कहाँ पुग्यौँ भन्ने कुराहरू
हम भेज दिया स्क्रीन शॉट आपका। वो मनोज से कही थी कि ना कही थी वो यहाँ अभी
आज
तो तुम्हें लगावे रहा है कि ना लगावे रहा है?
यो हामीले आन्दोलन गर्दाखेरि मन्त्रीज्यू
पार्टी बदलिन्छ चुनाव अभियानमा लाग्नु।
त्यो भन्यो भने न
मन्त्रालयमा हुँदा यो शोभाजीको ब्यारिकेड त्यो बानेश्वरको
हाँ
नै मैले एकछिन हेरेर थाहा पाइसकेको थिएँ।
अहिले के नामै नभएर यो हेर्दा त शोभा दिदीकै हुनुपर्छ।
पक्का सवाल
हो।
मैले यस्तो रहेछ
अनि
अभी
मैले।
यो चाहिँ भाषण गर्दा जस्तो गरेको त्यही फोटो छ।
17 पटक नेपाल प्रहरीले भित्र टिआरसीको मुद्दा पास गर्ने बेला सर हाम्रो क्या नपर्दाखेरि चाहिँ 17 पटक प्रहरीको हिरासतमा एउटा राज्यको परिवार राज्यको हुँदा कस्तो
अब डाल दिया फेसबुक में डाले
यो देखाइसकेपछि हजुरलाई चाहिँ के स्मरण गराउन चाहेको भने अहिले पनि टिआरसीको विधेयक चाहिँ अल्पत्र अवस्थामा छ। अब त्यो कुरालाई चाहिँ यो नयाँ सरकारले चाहिँ व्यवस्था गर्न खोज्यो भने पनि हजुरले चाहिँ हाम्रो तर्फबाट सम्झिदिनुपर्छ।
नयाँ टिआरसी को चाहिँ।
द्वन्द्व पीडितको लागि न्यायको
हो, अब नयाँ पुरानो बिर्सिने कि फेरि नयाँ नयाँ कुरा गर्नुहुन्छ त्यस्तो
अब ठिकै छ, तपाईँहरूको आवाज चाहिँ सदन समक्ष मैले उठेँ होइन, ठिकै छ। तपाईँहरू सुरुदेखि नै सङ्घर्ष गरिरहनु भएको छ।
हजुर
मैले चाहिँ अब यो टिआरसीमा चाहिँ न्याय पाउनुपर्छ भन्ने त्यही त हो, तपाईँहरूले चाहिँ दोषीलाई कारवाही हुनुपर्छ,
हो नि। न्याय दोषीलाई कारवाहीको कुरा त अब यो देशमा कल्पना पनि गर्न सकिन्न होइन, तर न्याय पाउने कुरा चाहिँ सुनिश्चित
पुनर्स्थापनाको कुरा,
न्याय पाउनुपर्छ भन्ने चाहिँ भयो।
गर्नुपर्छ। अनि परिपूर्ण जे होस् न्याय पाउने कुरा, यो टिआरसीले के के भनेको छ त्यसको न्याय पाउने कुरा चाहिँ अब बन्ने सरकारले ध्यान दिनुपर्छ होइन। फेरि अर्को विद्रोह उठ्छ त, हामीसँग छ त शक्ति त।
अस्ति समिति गठन भयो, सबै भयो चाहिँ,
6 लाख 6-7 लाख एकल महिला छ।
आयोग पनि गठन भएको छ, तर पीडितहरूले मान्यता दिएको छैन।
कमिटी गठन भयो तर त्यसलाई पीडितहरूले हाम्रो अनुसार भएन भनेर।
68को जनगणना अनुसार 6 लाख प्लस एकल महिला मात्रै छ क्या विधवा।
तर चाहिँ उसले खतम पनि भएको छैन, समिति त छँदैछ द्वन्द्व पीडित चाहिँ।
यस्तो छ, एक टोलीले स्वागत योग्य गरेछ, एक टोलीले त्यो अर्को टोलीले चाहिँ त्यसलाई विरोध गरेको छ।
तिनीहरूले आन्दोलन
पीडितमा पनि दुईवटा भाग छ नि त अहिले त। अब हाम्रो फेरि के हो भन्दाखेरि चाहिँ हामीले जसरी पनि न्याय पाउनुपर्छ। जतिवटा आयोग बने पनि हामीले फेरि आयोग नै जानुपर्ने हाम्रो व्यक्तिगत बुझाइ यो होइन कि अहिले जेन्जीको आन्दोलन पछाडि चाहिँ मान्छेहरूको दिमागमा के भएको छ भन्दाखेरि चाहिँ जेन्जी मात्रै हो, जेन्जी मात्रै हो होइन। त्यो 23 जनाको कुरा चाहिँ धेरै मासमा पुगेको छ। हिजो सशस्त्र युद्ध के कारणले चाहिँ सुरुवात भयो त्यसको जड पत्ता लगाउनु पर्यो होइन। 17,000 मान्छे मारिए नि त आखिरी। आज त 72 जना मर्दाखेरि चाहिँ जुन अहिले आम एउटा सत्तै परिवर्तन भयो, त्यो 17,000लाई यदि त्यति बेला 42 बुँदे माग पुरा नगर्दाखेरि चाहिँ राज्यले बेहोर्नु परेको क्षति चाहिँ 17,000 हो त्यति बेलाको। अब पनि द्वन्द्व पीडित परिवारहरूलाई फेरि हाम्रो त कुरै उठेको छैन क्या अहिले सदनमा के।
हुन्छ थाहा छैन, अब संसदमा के जान्छ भन्ने कुरा थाहा नै छैन। न हामी गएर त्यहाँ माननीय भइसकेका छौँ एकछिनलाई, उहाँहरूको त होला एकजना पनि प्रतिनिधि हुनुभएको छ होइन। अब जाँदाखेरि चाहिँ हजुरसँगको आशा के हो भन्दाखेरि चाहिँ अब हाम्रो आशा चाहिँ त्यहाँ जाँदा हजुरले बोल्नुहुनेछ यी कुराहरू पनि अझै
अस्ति तपाईँहरूको ज्ञापन पत्र मैले चाहिँ पाइसकेको छु।
हो, हजुरले घोषणापत्रमा राख्नु भएको पनि छ। सबभन्दा खुसी कुरा हजुर पछाडि अब धेरैलाई हामीले देशैभरि चाहिँ अब म अहिले केन्द्रीय अध्यक्ष भएको हैसियतले, जस्तो उहाँ महासचिव हुनुहुन्छ केन्द्रीय, यहाँको त हामी संस्थापक अध्यक्ष हो, मानौँ उहाँ चाहिँ संस्थापक हुनुहुन्छ होइन। अब त्यो सबैले घोषणापत्रमा हाल्नुभएको छ, त्यो हालेको घोषणापत्रको अब चाहिँ कार्यान्वयन हुने भयो भने चाहिँ हामी चाहिँ न्याय हुन्छ।
आज एउटा गरिसकेका छौँ हामीले कार्य, श्रेष्ठ कायम गर्ने भन्ने चाहिँ हेल्प डेस्क चाहिँ
धन्यवाद त्यसको लागि चाहिँ। मैले हामीले नगरेर पुगेर बसेको आज हामीले धन्यवाद हजुरलाई।
आजबाट सुरु
आज चाहिँ दिदीबहिनीहरूलाई त्यो पनि जानकारी हुन्छ। ठिक छ, माथि जाउँ। हुन्छ, अब हाम्रो सानो कार्यक्रममा यो बाकसबाट सुरु गरेको हुन्छ हामीले यो हामीलाई महिला विकासले यो बाकस दिनुभएको हो।
यो चाहिँ एकल महिलाको इतिहास।
यही बाकस हामीले यो मेट्न पनि सकेका छैनौँ।
यो त सबैले पुरानो हो चाहिँ।
अनि हामी यो